प्रभु बैंकमा मोबाइल बैंकिङ सर्भिस अथवा इन्टरनेट बैंकिङ सर्भिस लिनुभएको छ भने सजिलैसँग टपअप गर्न सक्छौँ। फर्स्टमा युजर नेम र पासवर्ड लेख्नुहोस् र यस पछाडि लगइन बटनमा क्लिक गर्नुहोस्। यसमा विभिन्न अप्सनहरू छ। तपाईँ अलरेडी यसमा लगइन गर्नुभएको छ भने होम मेनुमा क्लिक गर्नुहोस् यो लेफ्ट साइडको, र यसमा क्विक ट्रान्सफर, क्विक पे सँगै अलि यता रुमा माउस पोइन्टर लग्यो भने माथितिर भ्यू अल देख्नुहुन्छ। यो भ्यू अलमा क्लिक गर्नुहोस्। यसमा वालेटमा ई सेवक खल्ती छ भने यसलाई थोरै स्क्रोल गरेर म तल गएँ। यसमा टपअप भनेर फोन रिचार्ज गर्नेदेखि लिएर डिस होमको पैसाहरू तिर्नेसम्म पनि यसमा गर्न सक्छ भनेर यहाँ देखाइराखेको छ। म अहिले नेपाल टेलिकमको प्रिपेड फोन टपअप गरेर देखाएँ। यसको लागि यो एन्टी प्रिपेड टपअप लेखेकोमा क्लिक गर्नुहोस्। मोबाइल नम्बरमा आफ्नो मोबाइल नम्बर लेख्नुहोस् अनि अमाउन्ट भनेको छ, अमाउन्टमा सेलेक्ट वानमा क्लिक गर्नुहोस्। अब कतिको टपअप गर्ने, 10 रुपियाँ 20 रुपियाँदेखि यसमा 2000सम्म हामी टपअप गर्न सक्छौँ। म अहिलेलाई 50 रुपिस टपअप गरेर देखाइदिएँ। यसमा यसरी स्क्रोल गर्नुहोस्। यसमा डिटेल देखाउँदैछ, जीएसएम प्रिपेड अमाउन्ट देखाउँदैछ 50। अब यो प्रोसेस कम्प्लिट गर्नलाई यो सबमिट बटनमा क्लिक गर्नुहोस्। यसमा देखाउँदैछ कन्फर्म बिलिङ पेमेन्ट भनेर। कन्फर्म गर्ने हो भने यो प्रोसिड बटनमा क्लिक गरिदिनुहोस्। यो ओटिपी पठाउँदैछ। ओटिपी फोनमा अथवा इमेलमा आउने हुन्छ। मेरो यसमा फोनमा आइसकेको छ। फोनमा आएको ओटिपीलाई अनि यसमा राखेर अनि कन्फर्म अप्सनमा क्लिक गरिदिनुहोस्। Yes, billing process payment successful, process complete भइसकेको छ। यसरी हामीले प्रभु ब्याङ्कको मोबाइल ब्याङ्किङ अथवा इन्टरनेट ब्याङ्किङबाट टपअप गर्न सक्छौँ।